उपलब्धिमा पनि नेतृत्वलाई जस जान्छ, असफलतामा पनि नेतृत्वलाई अपजस जान्छ र नैतिक जिम्मेवारिताको कुरा हुन्छ, हैन। अब उपलब्धिका मानक मैले बनाएँ भनेर त्यसमा गर्व गर्ने, असफलतामा त्यो मेरो हिस्सा हो भनेर नलिने हो भने त मिल्दैन नि त। त्यसैले उपलब्धिका मानक पनि केपी ओलीका मानक हुन्, त्यसमा हाम्रो साथ छ, पक्कै पनि साथ छ नि। तर इतिहास लेख्दा हैन मेरो नामभन्दा केपी ओलीकै नाम बढी लेखिन्छ नि, शङ्कर पोखरेलको नामभन्दा केपी ओलीकै नाम बढी लेखिन्छ नि।
लेखिन्छ।
तर केपी ओलीको त्यो एउटा सफलताको मानक बनाउन शङ्कर पोखरेलको भूमिका छ, उहाँको भन्दा कम भूमिका मेरो होला, तर मेरो पनि छ नि। तर भोलि अनुसन्धानकर्ताले अनुसन्धान गर्दा त केपी ओलीकै नाम लेख्छन् नि, उहाँकै नेतृत्वको लेख्छन्। त्यसैले आज असफलताको इतिहास लेखिँदा पनि उहाँकै लेखिन्छ। त्यस कारणले हामीले यसको एउटा नैतिक जवाफदेहिताको प्रश्न उठाएका हौँ।
ठिक छ, नेतृत्वले त्यसको नैतिक जवाफ लेला, इनिसिएसन लेला, उहाँ हिरासत मुक्त भइसके पछाडि फेरि पनि छलफल होला। अब उहाँकै नेतृत्वमा एमाले अगाडि बढ्न सम्भव छ कि छैन भन्ने चाहिँ विमर्श हुन्छ कि हुँदैन? अहिले त हस्ताक्षर अभियान पनि चल्दैछ।
विमर्श हुन्छ होइन। अब पार्टीको ठुलो पङ्क्तिले के भन्छ मलाई थाहा छैन होइन।
तपाईँको आफ्नो लाइन स्पष्ट गर्नुहोस् न, तपाईँको लाइन चाहिँ के हो अब?
हिजोकै मनस्थितिमा पार्टी पङ्क्ति छ जस्तो मलाई लाग्दैन। तर पनि त अब पार्टीव्यापी यसमा त छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीमा छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीको बैठक आह्वान गर्नु पर्यो। अब उहाँको पहिला त यसमा के छ भने उहाँको हिरासत बस्ने कुराको अवस्था के हुन्छ त्यो निश्चित होस् होइन। हामी चाहन्छौँ कि उहाँ छिटोभन्दा छिटो त्यहाँबाट मुक्त हुनुहोस्। उहाँलाई गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तारी गरेको छ।
प्रतिशोध हो,
प्रतिशोधै हो होइन, प्रतिशोध हो र कानुनी हिसाबले पनि यो मिल्दै मिल्दैन। तर आजको एउटा जनमत पाएको सरकारले ज्यादा उत्साहमा प्रतिशोध लिने काम गरिरहेको छ होइन। त्यसको पनि एउटा कानुनी छिनोफानो होस् भन्ने हाम्रो भनाइ छ। कानुनी छिनोफानो भइसकेपछि उहाँ मुक्त भएर आउनुहुन्छ। आएपछि हामी उहाँको अध्यक्षतामा सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ। आज मैले तपाईँसँग जे कुरा भनिरहेको छु त्यो कुरा उहाँकै अगाडि म भन्छु नि सेन्ट्रल कमिटीमा होइन। अरूले पनि भन्नुहुन्छ होला नि त होइन, त्यहाँ हामी छलफल गर्छौँ नि होइन। अब मलाई के लाग्छ भने अब फेरि पनि पार्टी अध्यक्ष केपी ओलीले पार्टी अध्यक्षकै रूपमा नेतृत्व गरिरहनु सान्दर्भिक छैन भन्ने मेरो ठम्याइ हो।